नमस्कार सम्पूर्ण मित्रगणलाई। आज दार्जिलिङबाट एउटा टोली सिक्किम आउनुभएको रहेछ र उहाँहरूको प्रेस कन्फरेन्स मैले हेर्दै थिएँ। उहाँहरूले भन्नुहुँदै थियो उहाँहरूलाई सिक्किम गभर्मेन्टको होम डिपार्टमेन्टले एउटा आरटिआईको रिप्लाईको लागि बोलाउनु भएको थियो भनेर उहाँहरूले जानकारी दिनुभयो होइन। र उहाँहरूले सिक्किम दार्जिलिङ एकीकरणको विषयमा पनि कुराहरू राख्नुभयो र उहाँहरूले भन्नुहुँदै थियो, उहाँहरूले धेरै ब्याक हिस्ट्रीको कुरा कथाहरू गर्नुभयो होइन। आजभन्दा 150 वर्ष अथवा 200 वर्ष अगाडि सिक्किमको भूभाग कहाँसम्म पर्थ्यो, कहाँसम्म सिक्किम भन्थ्यो भन्ने उहाँहरूले आफ्नो कुराहरू राख्नुभयो होइन। ठिकै छ, तपाईँको कुरा हामीले सुन्यौँ होइन। तर हामी सिक्किमिस है, अहिले जुन प्रेजेन्टमा हामी सिक्किममा बसोबासो गर्छौँ, अहिलेको जेनेरेसनले चाहिँ तपाईँहरूलाई हामी यही सन्देश दिन चाहन्छौँ, हाम्रो सिक्किमको चाहिँ 7096 स्क्वायर किलोमिटर हो होइन। 7096 स्क्वायर किलोमिटर जुन हाम्रो एरिया छ त्यसमै हामी सेटिस्फाइड छौँ। त्यहाँदेखि हामीलाई 1 इन्च बढाउनु पनि छैन, 1 इन्च घटाउनु पनि छैन। जुन हाम्रो प्रेजेन्ट बाउन्ड्रिज छ त्यसमै हामी सेटिस्फाइड छौँ र त्यहाँदेखि उता बढाउने कुराहरूमा हामीलाई मन पनि छैन र यो कुराहरू भविष्यमा यदि बढेर जान्छ भने यसको लागि हामी विरोध गर्न पनि तयार छौँ। तपाईँहरू हुनुहुन्छ 20 लाख, हामी छौँ 7 लाख। 20 लाख जनता चाहिँ तपाईँको 7 लाख जनतामा मिसिँदा चाहिँ अन्त हाम्रो आइडेन्टिटी बाँच्ला के त? बाँच्दैन। जानी जानी हामी चाहिँ आफ्नो आइडेन्टिटी क्राइसिसमा चाहिँ कसरी जान्छौँ हौ? तपाईँहरूले त्यो कुरा सोच्नु पऱ्यो नि है। तपाईँहरूले यदि सिक्किमलाई माया गर्नुहुन्छ, सिक्किमलाई तपाईँहरूले सधैँ आफ्नो भन्नुहुन्छ, तपाईँहरूको सिक्किमसँग मित्री साइनो छ भन्नुहुन्छ, तर फेरि तपाईँ यता गाभिन्छु भन्छ त। हामीलाई इन्डिपेन्डेन्ट बस्नु दिनुहोस् न हौ। सिक्किमले 50 वर्षमा जतिको तरक्की गरेको छ, जतिको डेभलप भएको छ, सम्पूर्ण सिक्किमवासी होइन, सिक्किमवासी मिलेर सिक्किमलाई आज भारतको स्टेटहरूमा होइन गर्नुमा आउँदाखेरि, तपाईँको मेरिटमा आउँदाखेरि सिक्किम चाहिँ तपाईँको पर क्यापिटल इन्कममादेखि लिएर तपाईँको एजुकेसनमा भनौँ, तपाईँको हेल्थ सेक्टरमा भनौँ, टुरिज्ममा भनौँ, नम्बर 1 देखि नम्बर 5 भित्रमा पर्छै पर्छ सबै सेक्टरमा होइन। सिक्किमले राम्रो काम प्रगति गरेको छ। सिक्किमले सम्पूर्ण जनताले नै सिन्सियर भएर, डेडिकेटेड भएर सिक्किमको लागि केही न केही गरेर त आज सिक्किमले यो मुकाम हासिल गरेको छ होइन। यस्तो राम्रो सिक्किम हाम्रो होइन, आज भारतमै सिक्किम त one of the best state भनेर प्रायःले चिन्छ होइन। यस्तो स्टेटमा चाहिँ भोलिको दिनमा फेरि उताबाट गट्टङ टङ 20 लाख जनता आउँदा चाहिँ कस्तो हुन्छ लु भन्नुहोस् त। हाम्रो मेहनत त खेर गयो नि त हौ। तपाईँहरूले आफ्नो राज्य माग्नुहोस् न, हामीलाई केही प्रब्लम छैन, हामी पनि सहयोग गर्छौँ होइन। हाम्रो उहिलेको है, हाम्रो पहिलाको जति पनि सिक्किममा बसोबासो गर्नुहुने पनि तपाईँहरूलाई सहयोग गरेको कथाहरू है सुनाउँछ, हामी सुन्छौँ पनि होइन। 2008-9 देखि तपाईँहरूको बिचमा भएको ठुलो एउटा सङ्घर्ष थियो, त्यो पनि हामीले एउटा हामी पनि त्यो कुरामा हामीले पनि यहाँबाट नजिकबाट निहालेर हेऱ्यौँ होइन। हाम्रो मनमा पनि संवेदनाहरू प्रकट भयो, हामीले पनि कति कविताहरू लेख्यौँ होइन, धेरै सन्देशहरू हामीले पनि यहाँबाट दियौँ। तर आज तपाईँहरू चाहिँ आएर सिक्किमसँगै गाभिन्छु भन्छ, सिक्किम चाहिँ हाम्रो पहिला तपाईँहरूको हाम्रो भूभाग हो भन्छ, त्योसँग हामीलाई मतलब छैन नि। सिक्किमको भूभाग के थियो कसो थियो केहीसँग हामी त्योसँग मतलब छैन। आज जुन सिक्किम छ हामी त्योसँग मात्रै मतलब छ। तपाईँहरूले माग्नुहुन्छ भने, सक्नुहुन्छ भने सेन्ट्रल गभर्मेन्टलाई आफ्नै एउटा स्टेट माग्नुहोस् होइन। चाहे त्यो दार्जिलिङ स्टेट भन्नुहुन्छ, चाहे त्यो गोर्खाल्यान्ड भन्नुहुन्छ, त्यो तपाईँहरूको आफ्नो अधिकार क्षेत्रका कुराहरू तपाईँले जे माग्दा हामीलाई केही अब्जेक्सन पनि छैन। सिक्किमले सदैव तपाईँहरूलाई सपोर्ट गरिरहेछ, सहयोग गरिरहेछ। तर आज आएर फेरि तपाईँहरूले यो मुद्दा है भन्ने कुरामा त अलिकति सिक्किमको जनता सोझो भएर यो पो तपाईँहरूले एडभान्टेज लिएर पो यो कुराहरू गर्नुहुँदैछ कि होइन। अरू जग्गा हो भने त तपाईँको त्यो पुत्ला जल्ने हो नि त, पुत्ला जल्ने हो, बाटो जाम हुने हो होइन, स्ट्राइक हुने हो, तोडफोड हुने हो होइन, र्याली हुने हो। तर सिक्किममा त्यस्तो भएको छैन, किनभने सिक्किम चाहिँ पिस लभिङ स्टेट हो नि त। हामी एकदमै शान्तिप्रिय राज्य होइन, सानो होइन, राम्रो स्टेट हामी चाहिँ हो होइन। र हामीले केही विरोध गरेन है, हामीले केही इस्युजमा बोलेन भनेर तपाईँहरूले सम्झिनु हुँदै सिक्किममै आएर फेरि सिक्किम दार्जिलिङ एकीकरण गर्छु भनेर भन्नुहुन्छ त यो त अलिकति भएन नि होइन। तपाईँहरूले आफ्नो मर्यादा पनि राख्नुहोस् होइन, सिक्किमलाई पनि सोच्नु पऱ्यो तपाईँहरूले। 99.9% सिक्किमले चाहिँ यसको चाहिँ खतरा विरोध गर्छ यदि यस्तो भविष्यमा सम्भावनाहरू देख्यो भने। अहिले त सिक्किमलाई याद छ नि त, यो पोसिबलै छैन भनेर जनता चुपचाप छ होइन, चुपचाप छ। तपाईँले कसैलाई पनि सर्वे गराउनुहोस्, चाहे रेफरेन्डम गराउनुहोस्, यसमा तपाईँहरूको हुनेवाला केही पनि छैन। तपाईँ दुःख नगर्नुहोस् होइन। त्योभन्दा बरु तपाईँहरूको आफ्नो एउटा राज्यको लागि माग्नुभयो भने सायद त्यो भविष्यमा हुनसक्ला होइन, हुन्छ पनि होला। हामी पनि यहाँबाट यही तपाईँहरूलाई अब यो हामी प्रार्थना गर्छौँ है, तपाईँहरूको पनि छुट्टै राज्य होस् भनेर हामी पनि चाहन्छौँ नि त। तर तपाईँहरूले चाहिँ फेरि सिक्किमलाई नै देख्नुहुन्छ होइन। सिक्किम यस्तो राम्रो राम्रो प्रगति गरेर डेभलप भएर गइरहेको स्टेटलाई चाहिँ फेरि तपाईँहरूले आएर बिचमा आएर हामी सिक्किमसँग गाभिन्छौँ, पहिला तपाईँहरूकै जग्गा हो। अब ब्याक हिस्ट्रीको कथाहरू गर्नु पऱ्यो भने त धेरै छ नि त है, लामो लहरा तान्दा परा गर्जिन्छ। त्यो कुरा किन कोट्याउनु होइन। तपाईँहरू आफ्नो राज्य माग्नुहोस् न होइन, सिक्किम जस्तै तपाईँहरूले भोलि प्रगति गर्नुहुन्छ, डेभलप गर्नुहुन्छ। तपाईँहरूले आफ्नै जग्गामा आफ्नै प्रकारले आफ्नै सेन्ट्रल गभर्मेन्टलाई स्टेट गभर्मेन्टलाई कन्भिन्स गराउनुहोस् न। सिक्किमको जनतालाई के तपाईँहरू कन्भिन्स गराउनुहुन्छ? सिक्किम जनता त लाटा छैन, सबै एजुकेटेड छ। सिक्किमको जनता चाहिँ धेरै एजुकेटेड छ र नबोलेको होइन, ज्ञानी मान्छे चाहिँ कम्ती बोल्छ। यो पोसिबलै छैन, यो कुरामा हाम्रो मान्छेलाई के सरोकारै छैन नि त होइन। र तपाईँले यो होइन कि सिक्किमको जनताले चाहिँ पुरा साइलेन्ट छ भन्दाखेरि सिक्किमको जनताले पनि ग्रेटर सिक्किम मन पराउँदैछ कि भनेर तपाईँले सोच्नुहुन्छ, तर त्यो तपाईँहरूको सपनाको कुरा मात्रै हो। तपाईँ यो कुरा कोसिस नगर्नुहोस् होइन। यो कुराहरू भोलि दिनमा बढ्यो भने है, ठुलो भयो भने, इस्युज भयो भने तपाईँ र हाम्रो तपाईँको रिलेसन बिग्रिन्छ होइन। हामी पहाडी पहाडी है, नेपाली नेपाली नै हामी चाहिँ लडिबस्नुपर्ने अब समय औँला जस्तो भयो त होइन यो कुराले त। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो एउटा छुट्टै माग्नुहोस्, त्यसमा हामीलाई केही भन्नु छैन। तर सिक्किमलाई चाहिँ तपाईँहरूले गिद्धे नजरले नहेरिदिनुहोस्। सिक्किम जुन अहिले प्रेजेन्टमा छ त्यसमै हामी सेटिस्फाई छौँ। तपाईँहरूले यस्तो कुरा कस्तो कुरा के सिक्किम कस्तो के हो सबै ब्याक हिस्ट्री सबैलाई थाहा छ नि सिक्किमले, त्यो भनिबस्नु पनि पर्दैन होइन। तर हामीलाई मतलब छैन नि त। जुन सिक्किममा हामीले अहिले प्रोग्रेस गरेका छौँ, जुन सिक्किमलाई अहिले यो स्टेजमा पुऱ्याएको छ होइन, सम्पूर्ण सिक्किमे मिलेर, यसलाई त हामी भत्ताभुङ्ग हुन दिँदैन नि त। कसले मान्छ लु भन्नुहोस् त? तपाईँहरू पनि मान्छ? तपाईँहरू त्यही भएर त बेङ्गलसँग तपाईँहरू नमिलेर त होइन, तपाईँको त्यही प्रब्लम भएर त तपाईँहरूले फाल्टै स्टेटमा आएको। अन्त र दार्जिलिङ र सिक्किम मिल्दा त हामीलाई प्रब्लम हुन्छ नि त, फेरि तपाईँहरू जस्तै प्रब्लम हामीलाई हुन्छ होइन। होला तपाईँको हाम्रो ल्याङ्ग्वेज एउटै हो, भाषा एउटै हो, तपाईँको वेशभूषा एउटै हो, तर हामी पपुलेसनको आधारमा हामी तपाईँको माइनोरिटीमा छौँ नि त, हामीलाई प्रब्लम त्यता हुन्छ नि त, अन्य त हामीलाई नै हुने हो नि त भोलिको दिनमा। त्यसले गर्दा तपाईँले अर्कै माग्नुहोस्, उता माग्नुहोस्, के गर्नुहुन्छ त्यो तपाईँहरूको आफ्नो अधिकार क्षेत्रको कुरा हो। तर तपाईँहरूले पनि अब तपाईँलाई चाहिँ हामी एउटा सिक्किमको एउटा है एउटा साधारण नागरिक भएको हैसियतमा तपाईँलाई म यो मेसेज यही दिन चाहन्छु, आइन्दादेखि चाहिँ तपाईँहरूको त्यो पहिलाको कथा गरेर उहिलेको त्यो हिस्ट्रीको पन्ना पल्टाएर पहिलाको त्यो सन्धिको कुरा गरेर सिक्किम यस्तो मतलब छैन हामीलाई, सिक्किमलाई मतलब छैन, सिक्किमको युवालाई मतलब छैन, सिक्किमको स्टुडेन्टलाई मतलब छैन, सिक्किमको के अरे इन्टलेक्चुअललाई मतलब छैन। जुन क्षेत्रफल छ त्यो नै हाम्रो हो सिक्किम, त्यो हामी त्यसलाई नै मान्छौँ, अरूलाई मान्दैनौँ। यति भन्दै तपाईँहरूले आफ्नो हामीलाई सिक्किमलाई पनि साइनोमा है आफ्नो सम्झिन्छ भने आजदेखि नै तपाईँहरूले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई छोडिदिनुहोस् होइन। किनभने यो भोलिको दिनमा गएर तपाईँहरूको पुत्लाहरू जल्दाखेरि तपाईँलाई नराम्रो लाग्ला होइन, सिक्किमकै दाजुभाइले हाम्रो पुत्ला जलायो भन्नुहोला होइन, भन्नुहुन्छ होला। त्यसले गर्दाखेरि अहिले तपाईँहरू सतर्क भएर तपाईँको आफ्नै राज्य माग्नुभयो भने हामीलाई केही सरोकार छैन, तपाईँहरू गर्नुहोस्। यति भन्दै तपाईँहरूलाई बिदा लिन चाहन्छु। Thank you.